हेलो गाइज, अब झन्डै लड्यो। हेलो गाइज, अब चाहिँ हामी माछाको भुर्रा टिप्न गएको। विशेष गरी योपालि चाहिँ हामी मेरो कुवामा असलाको भुर्रा अनि त्यो यहाँको लोकल कत्ले त्यसको भुर्रा लिन गएको। अनि हामी यसो बट्टामा हाल्छौँ। अनि यसले नेट बोकेको छैन, नेट देखाइदिएन है। यहाँ नै सुतेर उठेको यो नेट बोक्ने। अनि हामी गएर बच्चा लिने। हजुरहरूले लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोस् भन्दै आउनुहोस् आजको ब्लगमा चाहिँ असलाको बच्चा हाम्रो घरको कुवामा। Thank you. त्यहाँनिर त्यो नेट हाल्न बित्तिकै बच्चा पसिगएछ। अब हामी त्यहाँ हाल्ने, तर यो चाहिँ दुःख नगर्ने हो नि त, सानो खालको हो नि त हो। अन्त इजी पाइहाल्छ यो माछा चाहिँ। यहाँ पुरा छ हाम्रो खोलामा, पुरा पाउँछ असलाको बच्चा। तर अब यो चाहिँ पाल्नु लागि लोयो हो। त्यहाँ पनि हुनसक्छ। उतापट्टि पनि पुरा छ। खासमा चाहिँ हाम्रो शरण काकाले बनाएको प्रोग्राम थियो, तर शरण काका आज छैन रहेछ, त्यसले गर्दा र पनि म र वरुण चाहिँ छौँ, अन्डे छ। अस्तिको ब्लग पनि दामी हेर्नु भएको छ, हजुरहरूले लाइक गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै हामी यस्तो ब्लगहरू लिएर आउँछौँ, कृपया मन पराइदिनु होला होइन, हाम्रो च्यानल ग्रो गर्नुमा सपोर्ट गर्नु होला। यहाँ चाहिँ फेरि पर्दैछ। मच्छरदानीले दामी हुने हो, तर अब मच्छरदानी छैन हामीसँग। यो चाहिँ एकदमै सस्तो फ्रीको माछा हाम्रो। आए आयो। ओइ ओइ कत्रो यहाँ चेपमा पसिगयो।
बुझ्दैन छ जिमाउनु।
बुदुना हो। ले त म पनि ट्राई गरौँ एकपल्ट। छ। खेलुवा माछा भन्छ यसलाई। ए हामी यति भइसकेको छ माछाको बुर्रा। लु माछा चाहिँ हामी यति पारिसकेको छौँ। अब यसलाई घरमा लाने अनि अलिक तर अब निस्किने यहाँबाट लामो भयो।